मसँग बिपिन दाई हुनुहुन्छ। भर्खर मात्र चलचित्र विकास बोर्डबाट उहाँले विशेष चलचित्रकर्मीको आइडी कार्ड लिनुभएको छ।
हजुर।
तपाईँ चलचित्र विकास बोर्डले दिने यो आइडी कार्डको महत्त्व कति देख्नुहुन्छ?
महत्त्व, अब यसको महत्त्व कति हुन्छ भन्ने कुरा त अब चाहिँ थाहा हुन्छ, भर्खरै प्राप्त गरिएको छ, अब यसको केही समयपछि अथवा तर त्योभन्दा पनि एउटा चाहिँ यो एउटा विशेष चाहिँ चलचित्रकर्मी भनेर चाहिँ हामी नेसनल अवार्ड विनरहरूको लागि चाहिँ एउटा यो चाहिँ अवधिभन्दा अगाडि नै पनि दिने चलन छ। त्यसको रूपमा चाहिँ मैले पाएको हुँ होइन। जस मलाई चाहिँ खुसी लागिरहेछ, एउटा विकास बोर्डले एउटा हाम्रो चाहिँ एउटा प्यारेन्ट्स जस्तो चाहिँ संस्थाले होइन चाहिँ हामीलाई रिकगनाइज गरे जस्तो पनि महसुस भएको छ।
तपाईँलाई चाहिँ नेपाल सरकारले, चलचित्र विकास बोर्डले नेपाली सिनेमा इन्डस्ट्रीको विकासमा कलाकारहरूको लागि, फिल्मी कर्मीको लागि गरेको कामहरू कस्तो लागिरहेको छ?
होइन, अहिले पछिल्लो दिनेश दाई आइसकेपछि विभिन्न कामहरू चाहिँ साना सानादेखि लिएर ठुला ठुला कामहरू पनि भइरहेको पनि देखिरहेको छौँ। जसरी ब्लकबस्टरहरूकै कुराहरूमा पनि एकदमै यो 26 वर्षदेखिको त्यो अहिले अब 31वटा ब्लकबस्टर नेपाली चलचित्रलाई पनि एउटा एक खालको सम्मान होइन, गत वर्ष पनि त्यस्तो खालको एउटा कार्यक्रमहरू भएको थियो, नेसनल अवार्डहरू पनि भइरहेको छ। अनि विभिन्न त्योभन्दा पनि विभिन्न ट्रेनिङहरू दिने कामहरू भइरहेको छ। अस्ति नै ड्रोन ट्रेनिङ, मेकअप ट्रेनिङदेखि लिएर यस्तो सानो सानो चाहिँ एउटा सिपमूलक तालिमहरू चाहिँ चलचित्र विकास बोर्डले चाहिँ गरिरहेको छ। म त एकदमै दिनेश टिसीको कामप्रति होइन, जति उहाँ रहनु चाहिँ जति विकास बोर्डमा रहँदाखेरि चाहिँ उहाँ रहनुभयो, मलाई उहाँको काम मन पर्यो। म एकदमै उहाँलाई बधाई पनि भन्न चाहन्छु, उहाँले एकदमै राम्रो काम गर्नुभएको अनुभूति भइरहेको छ।
अब यहाँ ब्लकबस्टर चलचित्रको नाम आयो 31वटा, 31वटामा तपाईँको सिनेमा 4वटा रहेछ। महाजात्रा सायद टप 10मा परेको छ, त्यसपछि उनको स्वेटर छ तपाईँको, भस्मेडन छ, तपाईँको लोटो छ।
लुटु छ।
4वटा सिनेमा 31वटा सिनेमाको लिस्टमा 26 वर्ष यता बिपिन कार्कीले 26 वर्ष बिताउनु भएको छ नि इन्डस्ट्रीमा, तर 4वटा सिनेमा आफ्नो सिनेमा चाहिँ ब्लकबस्टर सिनेमाको सूचीमा पर्दा कस्तो लाग्छ
होइन, खुसी नै लाग्छ यो। अवश्य पनि एक खालको चाहिँ यसले चाहिँ एउटा उत्प्रेरणा र एक खालको चाहिँ अझ ऊर्जा थप्ने काम गर्छ होइन। यसले चाहिँ अब यतिकै भनौँ न, यति एउटा भाग्यमानी कलाकार नै मान्छु म, यति भित्रमा पर्नु होइन, यति चाहिँ सम्पूर्ण अहिलेसम्मको नेपाली फिल्मको चाहिँ लाई काउन्ट गर्दाखेरि चाहिँ यदि मेरा चारवटा काम चाहिँ अटाउनु नै त्यसको लागि म एकदम भाग्यमानी नै फिल गर्छु।
तपाईँलाई यो
त्यो छँदै नै छ र अब त्योभन्दा माथि चाहिँ हरेक नेपाली सिनेमाले चाहिँ व्यापार गर्यो भनेदेखि त हाम्रो लागि त त्यो पनि अझ ठुलो कुरा हुन्छ।
त्योभन्दा माथिको
अझ त्यसमा मेरै फिल्म परिदियो भनेदेखि त झन् अझ त्यसमा सुनमा सुगन्ध हुन्छ।
र यो कुराहरू गरिरहँदाखेरि यहाँ 4वटा सिनेमा ब्लकबस्टर कुराकानी गरिरहँदाखेरि कहिलेकाहीँ सिनेमा असफलता पनि हुन्छ, सिनेमा सफल मात्रै हुँदैन। अब यो वर्ष बिपिन दाईको 2वटा सिनेमा आए, दुइटै फिल्म चलेन बिपिन कार्कीको भन्ने सूचनाहरू पनि आइरहेको छन्। त्यस्ता कुराहरूले चाहिँ कतिको इफेक्ट गर्छ तपाईँलाई?
एक खालको नरमाइलो त लागि नै हाल्छ अब, किनभनेदेखि जुन उद्देश्यले बनाएको हुन्छ चलचित्र भनेको चाहिँ दर्शकलाई देखाउनलाई, दर्शक त्यसको धेरै दर्शकलाई चाहिँ हेरुन् भन्ने चाहिँ हाम्रो कामना हुन्छ। तर त्यो कुरा चाहिँ हामीले प्राप्त नगर्दाखेरि, त्यो कुरा नहुँदाखेरि एक खालको मन खिन्न, एक खालको चाहिँ एउटा उदास मन पक्कै पनि आउँछ। तर अब त्यसले त्यति मात्र रहँदैन कि अर्को नयाँ काम गर्नको लागि एउटा ऊर्जा, अब चाहिँ यो गल्तीहरू दोहोऱ्याउन्न है भन्ने खालको एउटा महसुस पनि गराउँछ।
त्यही अर्को आएको समाचार फेरि सोधिहालेँ, बिपिन कार्कीले काजीको लागि 50 लाख पारिश्रमिक लिनुभयो तर सिनेमाले 44-45 भन्ने कुराहरू पनि आएको छ। यो पारिश्रमिक पनि अहिले एकदम धेरै विवाद आइरहेको छ नि कलाकार।
होइन, पारिश्रमिकहरूको कुराहरू त यो अब कस्तो हुन्छ भनेदेखि कति कुराहरू भनिने कुराहरू हुन्छ, कति कुराहरू चाहिँ तपाईँहरूले लिएका उ गरेका एउटा हल्ला अफवाहको उसमा कुरा हुन्छ। कतिपय तपाईँहरूले त्यहाँबाट कति पाउन बाँकी छ कि छैन, कति पाउनुभयो कि भएन, कति चाहिँ पाउनुभयो अन्त्यमा भन्ने खालका कुराहरू पनि कति हुन्छन् होइन। र कतिपयमा चाहिँ अब यतिकै यति काम गरेर यतिकै फुस्स पनि होइन्छ होइन, र कुनैमा पाइन्छ भने अब तर पारिश्रमिकको हिसाबले अथवादेखि पारिश्रमिकको मेरो पारिश्रमिक र एकजना मैले मात्रै अब त्यही कुरालाई चाहिँ यहाँहरूले जे कुरा गर्नुभएको छ त्यो कुरालाई चाहिँ अथेन्टिक मान्न सकिन्न। मैले त्यति नलिएको पनि हुनसक्छु होइन, त्यो हल्ला खल्ला मात्रै पनि हुनसक्छ, अथवादेखि त्यो हुन पनि सक्छ होइन। यो पारिश्रमिकको विषयमा चाहिँ पछि कुरा गरौँला।
एकदम धेरै निर्माताहरू चाहिँ अहिले कलाकार महँगो भएर लिन एकदम गाह्रो भयो भनेर सिनेमा बनाउन नै गाह्रो भयो भन्ने गुनासो गरिरहेको छ कि तपाईँ।
त्यो हुँदाखेरि त अब कसरी कस्तो कोसँग सबैलाई एकै खालको एउटै तराजुमा एउटै कोल्टामा राखेर हेर्न सकिँदैन, सबैको फरक फरक नै हुन्छ। मेरै पनि अनुभवको कुरा गर्दाखेरि कुनै फिल्म चाहिँ एकदमै भनौँ न परिस्थिति अनुसार गर्ने गरिन्छ, कति सम्बन्धका आधारले गरिन्छ, कति के को आधारले गरिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरै फिल्ममा पनि मैले एउटा भनौँ न एउटा अलिकति राम्रै अमाउन्ट पनि लिएको उदाहरण छ र मैले एकदमै बिजोग एउटा भनौँ न यतिकै सहयोग गरे जस्तो पनि गरेका पनि कैयौँ धेरै उदाहरणहरू छ। त्यसैले यो चाहिँ कति परिस्थिति अनुसार हुन्छ, कति चाहिँ अब तपाईँको चाहिँ अब कति चाहिँ कमाउने खालको फिल्महरूले पछि काम गर्दाखेरि पाइने कुराहरू हुन्छ।
बोनस पनि दिएका छन् त
कतिमा अब त्यसरी नै काम गरेको छ, त्यसरी नै तपाईँले चाहिँ डिल गर्नुभएको छ भनेदेखि त पाइहालिन्छ नि।
सेयरमा पनि तपाईँहरू फेरि तपाईँहरू गुनासो नै होला नि, 50 लाखको हल्ला चाहिँ हुन्छ, तर तपाईँहरूले पारिश्रमिक लिन बाँकी रहेको नआएका फिल्महरूलाई
हो, त्यही भनेको सेयरमा, अब सेयरमै बस्ने कुराहरूमा तपाईँलाई म भन्छु, अब सेयरमा बस्ने कुराहरूमा अब सेयरमा बस्ने भन्छन्, पैसा कमायो भन्छ, हल्ला खल्ला भन्छन् होइन, हल्ला खल्ला भन्छ, तर कलाकारको हातमा पैसै पर्दैन, हातै लागे शून्य हुन्छ होइन।
हातलाई सुन्ने हो,
पैसा कमायो भन्छ, हल्ला खल्ला हुन्छ, ए कति कमायो उति कमायो, तर हामी कहाँ आइपुग्दा खै त मेरो भएको मलाई पहिले मेरो पैसा त भन्दाखेरि कहाँ त फाइदै भएको छैन नि यो त भने पनि भन्छन् होइन। त्यस्तो पनि छ। अब खै त्यस्तो कयौँ भोगिहालिन्छ नि यार
त्यस्तो पनि भोग्नु भएको तपाईँले? त्यो पीडा कलाकारको पनि छ होइन त?
इन्डस्ट्रीमा। त्यो पनि सुन्नुपर्ने हुन्छ।
अन्तिममा तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँले भर्खर मात्र एकदमै महँगो प्राविधिक सामान, लिगल सामानहरू ल्याउनु भएको छ तपाईँको कम्पनीले, किन यति धेरै महँगो लगानी, 5-6 करोडको लगानी भनेर सुनेको थिएँ मैले, त्यो लगानी किन गर्नु पर्यो दाइ?
होइन, यो चाहिँ खासमा लगानी किन गर्नु पर्यो भन्दाखेरि अब चलचित्र क्षेत्रमै केही लागि नै अब चलचित्र क्षेत्रलाई मा चाहिँ अब कस्तो भनेदेखि हामी कहाँ चाहिँ कति इक्विपमेन्टहरू कति चाहिँ पाइन्नन्, कति चाहिँ एउटा सानो एउटा डली ल्याउनु पर्यो भनेदेखि चाहिँ हामीले इन्डियामा निर्भर रहनुपर्ने अवस्थाहरू रहिरहेको छ। कतिपय चाहिँ अब इक्विपमेन्टहरू जसमा इक्विपमेन्टले गर्दाखेरि चाहिँ त्यो जुन चलचित्रको सर्टहरू आउने अथवा चलचित्रलाई चाहिँ स्तरीयता देखाउनको लागि त्यसको पनि धेरै भूमिका हुन्छ, जुन कुराहरू चाहिँ छैन अहिले, थिएन। अनि त्यही।